दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग नेकपा माओवादी केन्द्रका नेता झक्कु सुवेदी हुनुहुन्छ। माओवादीले आफ्नो पुरानै साख फर्काउने भन्दै 3 महिने अभियान यतिखेर देशभरि चलाइरहेको छ र उसले भनेको छ जनजनमा माओवादी, घर घरमा माओवादी। 25 लाख मतदाताको बिचमा जाने उसले लक्ष्य लिएको छ। भदौ 16 देखि यो अभियान उसले सुरु गरेको हो र सँगै माओवादी नेतृत्वकै अहिले सङ्घीय सरकार छ र अन्य प्रदेशमा पनि माओवादीको सरकार छ। स्थानीय तहसम्मै माओवादीका जनप्रतिनिधिहरू, नगरपालिका, गाउँपालिका प्रमुखहरू माओवादीको चाहिँ उपस्थिति रहेको छ। यो बिचमा म माओवादीको यो अभियान र अहिलेको केन्द्रीय सत्ता गठबन्धनको विषयलाई आजका अतिथिसँग जोड्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो यस्ता अभियान त एउटा राजनीतिक दलका निम्ति सधैँ जस्तो हुन्छ, जनताको बिचमा जानलाई कुनै खास दिन पर्खिनुपर्ने, अभियानै चलाउनु पर्ने भन्ने छैन। तर तपाईँहरूले यसपालि चाहिँ 3 महिना समय छुट्याएर जनजनमा घर घरमा भन्नुभएको छ र 25 लाख मतदाता भेट्ने भन्नुभएको छ। तपाईँहरू घरमा जाँदा, जनताको बिचमा जाँदा, काठमाडौँ वा चाहिँ प्रदेशबाट जनताको बिचमा जाँदा लैजाने चिज केही बाँकी छ र? तपाईँहरूले अब जनतालाई भन्ने चिज केही बाँकी छ र?
नै, पहिलो विषय त यो अभियान सधैँ भइराख्दैन। अभियान एउटा कुनै विशेष परिस्थितिमा अभियान हुन्छ। हामीले जनयुद्धको बेला पनि अभियान गर्थ्यौँ। जनयुद्ध बेला नि एउटा विशेष परिवेशमा हामीले त्यस बेला दुईवटा अभियान गऱ्यौँ जम्मा। एउटा 55-56 सालतिर, एउटा 60 सालमा हामीले अभियान गऱ्यौँ। त्यस बेला अभियान मूलभूत रूपमा 3 महिने अभियान हुन्छ। त्यसमा पछि थप्ने, एक महिना जति थप्ने अथवा त्यही 3 महिना पुरा गर्ने, त्यो पार्टीको निर्णय अनुसार हुन्छ, त्यो परिस्थिति हेरेर हुन्छ। अभियान भनेको सधैँ गरिँदैन। हामी त्यतिखेर अभियान गरेका हौँ। अहिले यो शान्ति प्रक्रियामा आएपछि हामीले अहिलेसम्म दुईपटक अभियान गऱ्यौँ। तर अहिलेको अभियान हाम्रो विशेष अभियान हो। हामी यसलाई विशेष रूपान्तरण अभियान भनेका छौँ। हामीले के अनुभूति गऱ्यौँ, हाम्रो केन्द्रीय समितिको बैठक बस्दै गर्दा हामीले के अनुभूति गऱ्यौँ भने हामीले धेरै कमजोरी गऱ्यौँ। हामीले वैचारिक रूपमा त हामी ठिकै छौँ, नीतिगत रूपमा हामी ठिकै छौँ, किनभने हामीले सुशासनका कुरा गरेका छौँ, सामाजिक न्यायका विषय राखेका छौँ, समृद्धिका विषय राखेका छौँ, जनतामा त्यो पुऱ्याएका छौँ। हामी वैचारिक रूपमा हामी ठिक छौँ, तर हाम्रो आचरण अलि राम्रो भएन। त्यो विचारलाई लागू गर्नको लागि हाम्रो आचरण पनि शुद्ध हुन जरुरी छ। हाम्रो कहीँ न कहीँ हाम्रो कमजोरी भयो हाम्रो, नत्र हाम्रो त्यति ठुलो पार्टी कुनै दिन हामी अब आधा जितेको भनौँ न, आधा जितेको यहीँ काठमाडौँमा भन्दा पनि हामीले 1,21,000 भोट ल्याएको हामीले 64मा। तर हाम्रो भोट घट्दै आयो। त्यसपछि अर्को चुनावमा हाम्रो 60 लाख छ, त्यसपछि 60,000 छ, अर्को चुनावमा 41,000 छ, अहिले हाम्रो 17,000 मात्रै छ। हामीले कहीँ गम्भीर हामीले गल्ती गरेका छौँ। देशैभरि हाम्रो भोट पनि घटेको छ, किनभने 31 लाख भोट छ त्यतिखेर 64मा, 70मा आउँदा 16 लाख छ, 74मा जाँदा 13 लाख छ, अहिले हाम्रो 11,75,000 भोट छ। हामीले कहीँ कमजोरी गरेका छौँ। यो कमजोरी सच्याउनको लागि हामी जनतामा जानुपर्छ। तपाईँले भन्नुभयो जनतामा राख्ने कुरा केही बाँकी छ र जो भन्नुभयो, हाम्रा बाँकी देखियो। अब हामीले जनता रूपान्तरण गर्न गए होइन, अहिले हामी जनतामा केही भन्न गएको होइन, हामी रूपान्तरण हुन।
आफू रूपान्तरित हुन।
हिजो हाम्रो पार्टीमा कुनै कुनै नेताहरू लामो समयसम्म एउटै क्षेत्रमा काम गर्नुहुन्थ्यो, 12 वर्ष 15 वर्षसम्म पनि एउटै जिल्लाको इन्चार्ज भएर काम गर्ने, एउटै प्रदेश एउटा प्रदेशको इन्चार्ज भएर काम गर्ने गरिरहनुहुन्थ्यो। तर अहिले यस्तो भयो, हाम्रो केन्द्रीय समितिको बैठकबाटै अध्यक्षले प्रस्ताव राख्नुभयो र हाम्रो 10वटा अहिले प्रदेश, 7वटा हाम्रा भौगोलिक प्रदेश छन्, 7वटा यो भूगोलमा हुने भइहाल्यो, 3वटा हाम्रा गैर भौगोलिक प्रदेश छन्। त्यो 10वटै प्रदेशका इन्चार्जहरू चेन्ज हुनुभएको छ, चेन्ज हुनुभएको। जिल्लाको भन्नुहुन्छ भने अहिले कुनै पनि जिल्ला इन्चार्जहरू आफ्नो ठाउँमा हुनुहुन्न। अहिले देशव्यापी रूपमा हामीले युद्धको बेला जस्तो गर्थ्यौँ, हामीले अहिले त्यही गरेर हामी ठाउँ ठाउँमा रूपान्तरण, अब रूपान्तरित कसरी हुने, जनताले गर्ने, हामीलाई, हामी जनतामा जाने,
अब यो इन्चार्जहरू फेरेर मधेसको मान्छेलाई कर्णालीमा लगेर, लुम्बिनीको मान्छेलाई सुदूरपश्चिम लगेर वा चाहिँ लुम्बिनीको मान्छेलाई पूर्व कोशी लगेर मात्रै तपाईँहरूको रूपान्तरण हुन्छ? मान्छे थाकिसकेका छ, नेतृत्व थाकेका छ, नेतृत्व गलिसकेका छ, हैरान छ, अनि त्यो कसरी रूपान्तरण हुन्छ? तपाईँहरूको रूपान्तरण हुँदैन यसरी।
त्यो होइन, हामी थाकेका छैनौँ
तपाईँहरूले अघि आचरणको कुरा गर्नुभयो, व्यवहारको कुरा गर्नुभयो, सङ्कट त तपाईँहरूको वैचारिक सङ्कट नै हो नि मुख्यतः।
नै।
त्यसमा तपाईँहरू समीक्षा नगरिकन हाम्रो बानी व्यवहार सुधार्छौँ, जनताले फेरि हामीलाई पुरानै अवस्थामा माया गर्नुहोस् अथवा पुरानै अवस्थामा फर्काइदिनुहोस् भन्नलाई 3 महिने अभियान किन चलाएको? अघि पछि भने पनि भइहाल्थ्यो नि।
है होइन, हाम्रो वैचारिक समस्या होइन, हाम्रो यो विचारलाई लागू गर्नेमा समस्या भयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले यति गम्भीर प्रश्न उठाइसकेपछि मैले व्याख्या पनि लामै गर्नुपर्ने भयो। कुनै दिन अहिलेको एमाले जतिखेर माले थियो, त्यो माले क्रान्तिकारी थियो पार्टी। मलाई 36 सालदेखिको सबै थाहा छ। म 36 सालमा दाङमा पढ्थेँ।
तपाईँ विद्यार्थी राजनीतिबाटै आएको हो, रोल्पा जिल्लामा चाहिँ जिल्ला विकास समितिको सभापति हुनुभयो, शिक्षक हुनुहुन्थ्यो तपाईँ।
हो म त्यस बेलाको त्यो राजनीति, हामी त्यस बेला हाम्रो पार्टी चौथो महाधिवेशन थियो, हामी विद्यार्थीमा काम गर्थ्यौँ। मोहन विरमजी त्यसको प्रमुख नेता हुनुहुन्थ्यो, मालेको प्रमुख नेता सिपिजी हुनुहुन्थ्यो। तर त्यो माले पार्टी हामीलाई के लाग्थ्यो भने हामीभन्दा क्रान्तिकारी लाग्थ्यो क्या त्यो माले पार्टी। हामी विद्यार्थीमा काम गर्दा माले पार्टी क्रान्तिकारी लाग्थ्यो। त्यो माले पार्टी कस्तो लाग्थ्यो भने 3-4 वर्ष अगाडिको विप्लवजीको पार्टी जस्तो मान्छे कोही पनि नभेटिने, तर उनका क्रियाकलाप भइराख्ने, त्यो माले पार्टी त्यस्तो थियो। तर त्यो माले पार्टी पछि माले के गर्यो भन्नुहुन्छ भने त्यसले आफ्नो कार्यदिशामा अब चेन्ज गर्यो। त्यसले दक्षिणपन्थी कार्यदिशा ल्यायो। दक्षिणपन्थी कार्यदिशा ल्यायो, कसरी ल्यायो भन्नुहुन्छ भने जब ऊ पार्टी त क्रान्तिकारी छ, तर उसको आचरण दक्षिणपन्थी हुँदै गयो। आचरण दक्षिणपन्थी हुँदै गएपछि दक्षिणपन्थी आचरण भएपछि कि त क्रान्तिकारी कार्यदिशाले आचरण पनि क्रान्तिकारी गराउँछ, कि त दक्षिणपन्थी आचरणले विचार आफ्नो कार्यदिशा पनि दक्षिणपन्थी बनाउँछ। एमालेको दक्षिणपन्थमा गएर टुङ्ग्यो, हामी देखिरहेछौँ। हामी माओवादी अहिले विचारको हिसाबले भन्नुहुन्छ भने हामी ठिक ठाउँमा छौँ। म यसको व्याख्या गर्छु। अनि मैले भने हामीले समृद्धिका कुरा गरेका छौँ। हामीले सुशासन मार्फत सामाजिक न्याय भनेको छौँ। सुशासन नगरेर सामाजिक न्याय हुनेवाला छैन, सामाजिक न्याय नभएर यो देशमा समृद्धि हुनेवाला छैन। हामीले विगतका हाम्रा जो उपलब्धि छन् त्यो उपलब्धिको रक्षा गर्ने मूलभूत रूपमा हिजो जनयुद्ध र जनआन्दोलनबाट आएका उपलब्धि, जो संविधान सभाबाट आएको उपलब्धि छ, गणतन्त्र छ, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपाती, समावेशिता, महिला, दलित, मधेसी, जनजाति जो उत्पीडनमा छन् तिनलाई राजनीतिक रूपमा साँच्चै भन्ने हो भने राज्य सत्ताको मालिक बनाउने हाम्रो जो नीति छ, नीतिगत रूपले भन्ने हो भने त यो नीति त सही छ त नि। तर हामीले यो पुरै लागू गर्न सक्यौँ त हामी सकेनौँ हामी त। अनि हामी कहाँ पुग्यौँ भने हामी त योभन्दा अगाडि होइन
तपाईँले अघि भनेकै भाषालाई मैले जोड्छु, दक्षिणपन्थी पथले व्यवहार र आचरण पनि दक्षिणपन्थी नै बनाउने हो, आचरण पनि दक्षिणपन्थी नै बनाउने हो। जब वैचारिकै सङ्कट तपाईँहरूमा परिसकेपछि तपाईँहरूको आचरण व्यवहार मात्रै सुध्रिन्छ भन्ने केही छैन, सुध्रिँदैन तपाईँहरूको, होइन। वैचारिक पक्षले नयाँ कार्यक्रम दिने हो, नयाँ योजना दिने हो, विचार दिने हो, यो बाटो चाहिँ जाँदाखेरि समाजवादी यात्रामा गइन्छ भन्ने त्यसलाई स्पष्ट खाका योजना बनाउने हो। तपाईँहरू त्योसँग तपाईँहरूसँग त्यो चिजै छैन। अनि अघि तपाईँले 64मा पेस गरेको डाटा, 64मा तपाईँहरूले प्राप्त गरेको मत, 64मा सबैभन्दा बढी चर्चित पात्रमध्ये तपाईँ आफै पनि हो एकजना। तत्कालीन एमालेका महासचिवलाई चाहिँ त्यो कल्पनै नगरेको होइन, तपाईँले त्यसरी पराजित गर्नुभयो। त्यति बेला त अनुमोदन गरेकै थियो नि, जनताले सुनेकै थियो, मानिदिएकै थियो, पत्याइदिएकै थियो। अब के पत्याउने, के भनेर तपाईँहरूलाई सुन्ने? किन तपाईँलाई चाहिँ नि फेरि पुरानै अवस्थामा माओवादीले फर्काउनुपर्छ भनेर जनताले फेरि भोट हाल्ने?
नै हामी त जनताकै लागि, हामी अहिले जनता कहाँ किन पुगिरहेछौँ हामी भनेपछि हामी जनताकै लागि हामी लागिरहेछौँ, हामी तपाईँहरूकै सेवाको लागि हो। तर हाम्रा कमजोरी भए, हाम्रा कमजोरी कहाँ कहाँ भए तपाईँहरूले हाम्रो कमजोरी औँलाइदिनु पऱ्यो। किनभने हामी जब जनताकै लागि राजनीति गरेका हौँ भने जनताको आलोचनासँग हामीलाई डराउने कुरा भएन, जनताको आलोचनाबाट भाग्ने कुरा भएन।
त्यसको लागि पहिले तपाईँले चाहिँ नि लिडरसिपमा, नेतृत्वमा चाहिँ नि करेक्सन गर्नुहोस् न। तपाईँको इन्जिनै खराब छ, मेसिनै बिग्रिया छ, अनि तपाईँ त्यो चाहिँ नि जहाज चढेर अथवा त्यो चाहिँ नि या सवारी चढेर कहाँ गन्तव्यमा पुग्नुहुन्छ?
नै करेक्सन त नेतृत्वमै आयो। नेतृत्वमा करेक्सन नआएर होइन,
भएन त नेतृत्वमा करेक्सन। 3 दशकदेखि निरन्तर एकजना व्यक्तिलाई बोकेर हिँड्नु भएको छ। माओवादी आन्दोलन चाहिँ नि 3 दशकसम्म एकजना नेता, विकल्पको नेता जन्माउन नसक्ने आन्दोलनले अनि के जनताको चाहिँ सेवा गर्छ, के समृद्धिको यात्रामा लैजान्छ?
त्यो होइन नि प्रदीपजी, प्रचण्ड भनेको त्यस्तो मिनिमाइज गरेर प्रचण्डको बारेमा बोल्न हुँदैन। किनभने प्रचण्ड भनेको वर्ग सङ्घर्षबाट, वर्ग सङ्घर्षको भट्टीबाट खारिएर जन्मिएको नेता हुनुहुन्छ प्रचण्ड भनेको।
त्यसपछि अनि प्रचण्ड मात्रै नेता होइन नि त तपाईँ कहाँ।
नै प्रचण्ड
माओवादीको विचार सङ्कट आयो, माओवादी आन्दोलन चाहिँ नि अब यो नयाँ चाहिँ नि वैचारिक यसले सुरुवात गर्न सक्दैन भनेर त तपाईँकै चाहिँ नि अग्रज नेताहरूले छोडेर गएको कति भइसक्यो, नयाँ विचार सुरु गरेको
त्यो होइन नि, त्यसो हो नि त। उहाँहरूले ल्याएको विचार, उहाँहरू ल्याएको कार्यदिशाले, मोहन वैद्यजीले ल्याएको कार्यदिशाले मोहन वैद्यजी अहिले कहाँ हुनुहुन्छ, विप्लवजीले ल्याएको कार्यदिशाले अहिले विप्लवजी कहाँ हुनुहुन्छ?
त्यो भन्ने छुट तपाईँहरूले पाउनु भएको छ क्या होइन?
अनि होइन होइन, त्यो छुट होइन, त्यो त त्यो प्रमाणित भएको कुरा।
बाबुरामले गर्न खोज्नु भएको थियो, खोइ देख्नुभयो होइन?
नै नै, बाबुरामजीको त झन् कुरै नगरौँ, बाबुरामजीको स्थिति के छ भन्न पाइने होइन।
होइन, त्यो भन्न पाइयो भने क्या तपाईँहरूलाई भन्नलाई
वास्तविक कुरा यही हो, वैज्ञानिक कुरा त गर्न मिल्यो नि त। कार्यदिशा त सापेक्षित रूपमा प्रचण्डकै कार्यदिशा सही देखियो नि त। अहिले त प्रचण्डसँग बाबुरामजीले नि हिजो यत्रो छलफल गरिरहनु भएको छ, अहिले रिसाउनु भएको तपाईँ हामीलाई थाहा छ, विप्लवजी पनि छलफल गरिरहनु भएको छ। भनेपछि त कार्यदिशा त सापेक्षित रूपमा कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीको कार्यदिशा सही देखिन्छ नि त।
होइन? उहाँहरूले छलफल गरे पनि त्यो चाहिँ पार्टी तपाईँहरूको माओवादी केन्द्र क्रान्तिकारी पार्टी, यो चाहिँ जनपक्षीय सङ्गठन शक्ति भएर होइन, उहाँहरू पनि थाकेरै हो फर्क्या होइन, गलेरै हो, अब आत्मसमर्पणै हो क्या तपाईँहरूले
नै उहाँको कुरा थाक्या नथाक्या कुरा उहाँको कुरा अहिले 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 त्यो विषयतिर नजाउँ। हामी वैचारिक हिसाबले सही ठाउँमा छौँ हामी, तर हामी आचरणको हिसाबले, मैले नत्र हाम्रो आचरण राम्रो छ भन्ने थिएँ नि, म तपाईँसँग यहाँ फुर्ती फार्ती गर्ने थिएँ, कुनै दिन त हामीले गरेको नि हो, आचरणमा ठिक छौँ।
होइन? ठिक छ, मैले तपाईँ
तर परिणामले देखाएन क्या। परिणामले के देखायो भनेपछि माओवादीको आचरण बिग्रियो, माओवादी हामी कहीँ न कहीँ बिग्रियो। जनताले हामीलाई हिजो जसरी विश्वास गर्थे, हाम्रो जनताले के बुझेका थिए भने यिनी माओवादी भनेका त विशेष धातुले बनेका मान्छे हुन्, यिनी त मान्छे नि अर्कै प्रकारका मान्छे हुन् भन्ने जनताले बुझेका थिए नि त। तर पछिल्लो चरणमा हामी जाँदै गर्दा हामी पनि काङ्ग्रेस एमाले जस्तै त्यो देखिसकेपछि
हो, त्यही कुरो हुन पाइयो क्या, संसदवादी हुन पाइयो, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर आइसकेपछि हामी यही व्यवस्था सबैभन्दा उच्च चाहिने सबैभन्दा उत्तम व्यवस्था हो भनेर भन्न पनि पाइयो। तर नढाँटिदिनुहोस् न जनताको बिचमा गएर
नै हामीले उत्तम व्यवस्था भनेका छैनौँ नि प्रदीपजी, हामीले व्यवस्था हिजोको व्यवस्थाभन्दा यो धेरै प्रगतिशील।
यो अभ्यास र यो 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 व्यवस्थाको नेतृत्व लिनलाई मरिहत्ते गर्ने भएपछि अनि यो नभनेर हुन्छ?
नै नै यो त हो त नि, होइन हाम्रो योगदान छ नि होइन।
त्यही भन्नु भएन त भनिदिनुहोस् भनेको, अब भन्नुहोस्, अब ढाँटिदिनु भएन भने बरु दुई चार मत बढ्छ।
यत्रो दसौँ हजार शहीदहरूको बलिदानीबाट आएको व्यवस्था हो यो। यो व्यवस्थालाई हामीले आत्मसात गरौँ कि नगरौँ भन्नुहोस् त। त्यत्रो मान्छे बेपत्ता भए जनयुद्धमा, कति मान्छे घाइते भए, कति जेल गए, कतिको घरबार पुरा अब बर्बाद भयो। अनि त्यसको जगबाट आएको यो व्यवस्था, त्यत्रो क्रान्तिबाट त्यत्रो युद्धबाट आएको व्यवस्था।
त्यही व्यवस्थामा तपाईँहरूको व्यवस्थाको चाहिँ यो व्यवस्थाको सबैभन्दा मुख्य स्टेक होल्डर भनेर दाबी तपाईँहरूले गर्नुहुन्छ, त्यही व्यवस्थामा हालेमुहाले तपाईँहरूले गर्नुभएको छ, त्यही व्यवस्थाको नेतृत्वका निम्ति मरिहत्ते गर्नुहुन्छ र त्यही व्यवस्थामा तपाईँहरूका चाहिँ मान्छेहरू कोही सुनका भरिया हुन्छन्, कोही मानव तस्करीमा लाग्छन्, कोही जग्गा दलालीमा लाग्छन्, अनि फेरि 3 महिने शुद्धिकरण भन्नुहुन्छ। नढाँटिदिनुहोस् क्या, अब नढाँट्नुहोस्, त छर्लङ्गै भइसक्यो सबै।
नै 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 यो होइन ढाँटेको यो त एक प्रकारको सांस्कृतिक क्रान्ति नै हो क्या हाम्रो त। अहिलेको यो 3 महिने अभियान भनेको हाम्रो एक प्रकारको सांस्कृतिक क्रान्ति नै हो।
अब भनिदिनुहुन्छ के भने जनताको बिचमा गएर आउँदो चुनाव हामी एक्लै लडेर बहुमत ल्याउँछौँ भन्नुहुन्छ, पत्याउँछ कसैले?
तपाईँले यहाँ प्रश्न गर्नुभयो नि, नै हो हामी ल्याउँछौँ होइन, नै नै पत्याउने यतारि तपाईँ कुराहरू हुन्छ।
हुने हुने कुरा गर्नु पऱ्यो नि त।
जनयुद्ध गर्ने बेलामा त्यसो हो भने जनयुद्ध गर्ने बेलामा हामीलाई के गर्थे भनेपछि आँखा छोपेर एकदम त्यो पुरा गुलेली, त्यो गुलेली र मड्याङ्ग्रा ल्याएर ऊ हानेर यसरी क्रान्ति हुन्छ भनेर कान्तिपुर पत्रिकाले त्यसरी नै छापेकै हो त्यो हामीलाई थाहा छ।
सर तपाईँ त शिक्षक पनि हो, नढाँट्नुहोस् न, गुरु भएर त नढाँट्नुहोस् न।
नै नै म एकदम सही कुरा गरिरहेको छु। त्यस्तो गरेको यिनी माओवादी 15 दिनमा सिद्धिन्छन्, 1 महिनामा सिद्धिन्छन्, पछि 3 महिनासम्म हाम्रो भाका थियो। तर हामीले त गऱ्यौँ त नि, 10 वर्षमा हामी नयाँ ठाउँमा त हामी आयौँ त नि। 64 सालको चुनावको बेला हाम्रै पार्टीभित्र, बाहिरको कुरा छोड्नुहोस्, यिनी माओवादीले त्यत्रो 121 सिट जित्छन् भनेर कसैले कल्पना गरेको थिएन। हाम्रै पार्टीभित्र हाम्रा
होइन, एमाले यहीँ भने हो भने 16औं ठाउँमा माओवादीसँग एकता हुन्छ अथवा सहकार्य हुन्छ भनेर एमाले यहीँ भने हो।
हो एकदम एकदम हो। अनि हामीलाई हाँसी हँसी मजाक गरेका होइनन् हाम्रो विरुद्धमा त्यतिखेर।
हो त, त्यो त हो त होइन।
अहिले पनि तपाईँ जस्तो यत्रो पत्रकारले यत्रो तपाईँले त्यसरी नगर्नु न, 64 साल 84मा तिमीहरूले चुनाव जित्छौ बहुमत ल्याउँछौ भनेर कसले विश्वास गर्छ भनेर त्यो त हामी जनतालाई विश्वास दिलाउँछौँ नि। हामी विश्वास नदिलाएर त हामी जित्दै जित्दैनौँ, हामीले बहुमत ल्याउनै सक्दैनौँ नि हामी।
64बाटको निरन्तरको तथ्याङ्क तपाईँले अघि पेस गर्नुभयो, घट्दै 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 17,000मा आइपुग्यो। अनि 84मा के काया पलट हुन्छ, चमत्कार के हुन्छ, तपाईँहरूले के जादु त्यस्तो देखाउनुहुन्छ? देखिसकेका छ सरकार पनि, देखिसकेका छ तपाईँको माओवादी पार्टी पनि।
प्रदीपजी सुन्नुहोस्, सबैमा उतार चढाव आउँछ। यो ब्रह्माण्डमा, यो पृथ्वीमा पनि उतार चढाव आउँछ, मानव जीवनमा पनि उतार चढाव आउँछ।
आउँछ, नयाँ आउँछ, नयाँ आउँछ होइन।
जब मानव जीवनमा उतार चढाव आउँछ भने पार्टी जीवनमा उतार चढाव आउँछ कि आउँदैन?
मान्छु माधव कुमार नेपाललाई, महासचिव माधव कुमार नेपाललाई झक्कु सुवेदीले चुनावमा हराउँछन् भन्ने कसले सोचेको थियो र?
त्यो त सम्भव भयो नि।
भयो त, सधैँ कहाँ हुन्छ, अब कहाँ हुन्छ?
हो, असम्भव भन्ने कुरा केही हुन्न, असम्भव भन्ने कुरा केही हुन्न। अब त माधवजी अहिले त उहाँ कमजोर हुनुभयो नि, अब उहाँलाई मैले चुनाव हरा भने नि हराउँदैन नि, उहाँले त म चुनावै लड्दैन नि। अहिले त्यो परिस्थिति त एउटै हुँदैन नि। जस बेला उहाँ शक्तिशाली हुनुहुन्थ्यो, पार्टीको महासचिव हुनुहुन्थ्यो, त्यसलाई
अब राजनीतिक कार्यक्रम लैजानका निम्ति राजनीतिक दलहरूले आफ्नो ढङ्गले लैजान्छन्, त्यसमा कुनै धेरै प्रश्न गर्नुपर्ने अथवा धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन। तर निरन्तर जनतासँग टुट्दै गएको माओवादी केन्द्र है, निरन्तर त्यो चाहिँ तथ्याङ्कले पनि भन्छ, तपाईँहरूको जनस्तरको सम्बन्धले पनि भन्छ, आम मान्छेले गरिरहेको टिप्पणीले पनि त्यो भन्छ। नेताको नाकमुखै देख्न पाइँदैन, नेतासँग भेट्नै पाइँदैन, नेतासँग सम्पर्कै गर्न पाइँदैन, हाम्रा नेता कस्ता भयो भनेर टिभीमा देख्नुपर्ने स्थिति छ। अनि त्यस्तो बेलामा अहिले तपाईँहरू बडो उत्साहका साथ जानुभएको छ, यसो गाउँघरमा अलिअलि चलायमान चाहिँ भएको छ, तर मान्छेले त्यो रुचिपूर्वक उत्सुकतापूर्वक ध्यान दिएर चाहिँ कुरा सुने देखिँदैन।
अहिले हामी अभियान सञ्चालन गरेको आज 35 दिन भयो। 35 दिनमा यहाँ काठमाडौँमा 2 दिन भएन, एउटा तिजको दिन भएन, एउटा इन्द्र जात्राको दिन भएन, अरू दिन हामी सबै सक्रिय छौँ। देशैभरि सबै कमरेडहरू अहिले हाम्रो पार्टीमा सबै सक्रिय नै हुनुहुन्छ र हामी छलफल पनि गरिरहेका छौँ, हामी समीक्षा पनि गरिरहेका छौँ। अहिले मेरो जिम्मा काठमाडौँमा छ, काठमाडौँको कोअर्डिनेटरको जिम्मा मेरो छ। अब काठमाडौँ 17,000 मत आएको, आजै बिहान मैले एउटा कार्यक्रममा भने अहिले चुनाव हुने, आजै भोलि चुनाव हुने हो भने हाम्रो यहाँ 40,000 मत आउने भइसक्यो। मैले वहीँ भने, मैले यहाँ अब टेलिभिजनमा भनेको कुरा होइन, मैले त्यहाँ कमिटीमै भने अब हाम्रो 40,000 भोट आउँछ, हामीले भोलि, अब मैले त्यसो भए त 4 लाख भोट आउँछ भन्ने थिएँ, मैले त्यो त भनेन, 40,000 भोट आउँछ अहिले। किनभने हामीले नगरेर हामीमा निराशा आयो। निराशा पनि कहाँ आयो भने हाम्रो कार्यकर्तामा निराशा आयो, हामीमा त निराशा आएको छैन, केही कार्यकर्तामा निराशा आयो। हिजो हामी युद्धमा गएको पार्टी, युद्धबाट शान्ति प्रक्रियामा आउँदा हामी शान्ति प्रक्रियामा आएपछि धेरै चिज मिलाउनु पर्थ्यो, हाम्रो पार्टीले त्यो मिलाउन सकेन, नसकेपछि हाम्रा कार्यकर्तामा निराशा आएको थियो। तर हामीले भनेका छौँ यो माओवादी पार्टीको विकल्प अरू केही छैन भन्दा राजनीतिमा सक्रिय हुनु पऱ्यो नि त। हिजो सक्रिय भएका मान्छेहरू हो, यसको विकल्प केही देख्ने हो भने त्यो कुरो बेग्लै हो, छँदैछ। नत्र माओवादीको विकल्पमा अर्को चिज छैन भने त हामी त सक्रिय हुनु पऱ्यो, जनता घर घर जानु पऱ्यो। नेता कार्यकर्ता सक्रिय भए त जनता सक्रिय भइहाल्छ नि, हामीलाई थाहा छ यो कुरा। हामी नेता कार्यकर्ता सक्रिय हुने र हाम्रो काङ्ग्रेसको एमालेको भन्दा फरक आचरण, जस्तो जनयुद्धको बेला जस्तो हाम्रो आचरण थियो, हामी सामान्य जनता जस्तै हुनु पऱ्यो क्या। काठमाडौँको जनता तपाईँलाई थाहा छ, अलि राम्रो गाडी चढ्यो भने राम्रो मान्दैन नेताले, उसले सामान्य आफूहरू जस्तै सानो सानो गाडी चढोस्, हिँडोस्, अझ आफ्नो बस्ने ठाउँमा ऊ हिँडोस्, हात मिलाउँदै हिँडोस्, जनतालाई नमस्कार गर्दै हिँड्दोस् भन्ने काठमाडौँको जनताको चाहना हुन्छ। अब हामी ठुल्ठुलो गाडीमा, हाम्रो साथीहरू ठुल्ठुलो गाडीमा चढ्ने, जनतालाई हेर्दा नि नहेर्ने, देशैभरि त्यस्तो गर्न लागेपछि जनताले त्यो पनि राम्रो मान्दैन क्या जनताले त। हामीले यो सबै कुरा बुझ्यौँ, हामी बुझिसकेपछि हामी साँच्चै रूपान्तरण हुन लागेका छौँ। प्रदीपजी, रूपान्तरण भइसक्यौँ भनेर म आज भन्दैन, किनभने भर्खरै अब एक महिनामा कोही मैले एक महिना मैले मार्क्सवाद अध्ययन गरेँ, पुरै मार्क्सवाद अध्ययन गरेर म कम्युनिस्ट भएँ भने जस्तै कुरा हुन्थ्यो। एक महिनामै रूपान्तरण हुने कुरा त हुँदैन। त 84 सालसम्म पुग्दा 84 साल होइन होइन, म त छैन, मेरो त हेर्न जानुहुन्छ भने म होइन, म त अहिले अभियान सुरु भएबाट म एकदम दुईवटा कोठामा बसेको छु।
गाडी महँगा होइन, तपाईँहरूको बसाइ महँगो होइन, आलिसान महलहरू हो नि होइन, व्यक्तिगत
म एउटा फ्ल्याटमा म नै, म जस्तै अरू पनि त्यस्तै हुँदैछन्, सबै त्यस्तै हुँदै, त्यो नभएर हुँदै हुन्न।
होइन, तपाईँलाई मैले व्यक्तिगत रूपमा भने होइन नि त, तपाईँ अध्यक्षले नै कतिपटक भन्नुभयो त्यस्तो कुरा होइन, अब म चाहिँ नि त्यो खुमलटार छोडेर डेरामा बस्छु भन्नुभयो होइन।
नै अध्यक्ष नै अध्यक्षलाई पनि सिसीको बैठकमा त्यहाँ छलफल चल्यो क्या।
अध्यक्षकै जीवनशैलीका प्रति कति धेरै कति ठुलो आलोचना छ।
नै अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ।
अरू थुप्रै नेताहरू हेर्नुहोस् त अहिले यो विकृत तपाईँहरूले त यो संसदीय व्यवस्था कहाँ मानेर 52 सालमा हतियार उठायो र?
नै हामीले आज पनि होइन, हामी संसदवादी आज पनि होइन, आज पनि होइन।
उठाएकै होइन होइन होइन, आज पनि होइन भन्नुहुन्छ, तर सबैभन्दा बढी संसदको पक्षधर तपाईँहरू हुनुहुन्छ अहिले।
नै मैले भनिसकेँ नि, वैचारिक रूपमा हामी सही हुँदा हुँदै पनि आचरण हाम्रो संसदवादी जस्तो भयो। यो संसदवादी आचरणले हामीलाई ठिक ठाउँमा लैजान्न। हाम्रो यस्तै संसदवादी आचरण भइरह्यो भने माओवादी पार्टी चाहिन्न यो पार्टी भनेर त मैले राखिरहेको छु नि यो कुरा।
हिस्सा लिन, संसदीय व्यवस्थाको हिस्सा लिन काङ्ग्रेस र एमाले भन्दा यति चर्को चाहिने स्वरले अथवा यति चाहिँ छिटो दौड्नुभयो तपाईँहरू,
नै त्यो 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 त हिस्सा ल्याउन, त्यो त राम्रो मानेर होइन होइन।
हरेक ठाउँमा हिस्सा खोज्दै।
हिजो होइन प्रदीपजी, हिजो एमाले माया गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको नि होइन, अहिले कङ्ग्रेसहरूले धेरै माया गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाए नि होइनन्। यो सबैका बाध्यता हुन्छन्, हेर्नुहोस् उहाँहरूका नि बाध्यता छन्।
नत्र प्रचण्ड अहिले 32 सिटको, माओवादीको त 32 सिट नै छ, 32 सिट भने त कुनै ठुलो होइन नि। तर प्रचण्डले हिजो जनयुद्धको नेतृत्व गर्नुभयो, अहिलेका जो स्थापित एजेन्डाहरू छन् यसको नेतृत्व गर्नुभयो, त्यो हिसाबले प्रधानमन्त्री हुनुभयो प्रचण्ड। 32 सिटको कारणले प्रचण्ड, 32 सिटको कारणले मात्रै होइन,
त्योभन्दा पनि बालुवाटार र बालकोटलाई छक्क्याउन सकेका हुनाले प्रधानमन्त्री बन्नुभयो हो।
छ कि होइन? के छ कि नै उहाँहरू कम बाठा हुनुहुन्छ। संसदीय पोलिटिक्समा त प्रचण्डभन्दा ओलीजी र देउवाजी त धेरै माहिर हुनुहुन्छ नि। संसदीय पोलिटिक्समा त प्रचण्ड हुनुहुन्न। संसदीय पोलिटिक्समा त ओलीजी र देउवाजी, अन्त देउवाजी एक नम्बर माहिर हुनुहुन्छ, दुई नम्बरमा ओलीजी पर्नुहुन्छ होला। त्यो होइन, उहाँहरूको उपाय सकेर मात्रै हो त्यो।
केन्द्रमा चाहिँ संसदीय दल, संसदीय व्यवस्थाभित्र प्रधानमन्त्री हुने र सत्तामा बसिरहने, छलकपट गरिरहने, छक्का पन्जा गरिरहने अनि जनताको बिचमा हामी सुध्रिन आएछौँ भनेर भन्दाखेरि तिनीहरू कति हाँसिरह होला नै।
नै अहिले हामीले सरकार छोड्ने कुरा हुँदैन कि हाम्रो धेरै कार्यभार बाँकी छ माओवादीको। जस्तो उदाहरणको लागि म तपाईँ समक्ष, तपाईँको यो टेलिभिजन लोकप्रिय पनि छ, यो कार्यक्रम अब राम्रो तरिकाले जनताले ध्यान दिएर सुन्छन् हेर्छन्, मलाई यो कुरा थाहा छ। म के मात्रै राख्न चाहन्छु भने अहिले तपाईँलाई थाहा छ यो शान्ति प्रक्रिया टुङ्गुने कुरामा कत्रो बहस भइरहेछ। ल हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ प्रचण्ड, उहाँ अमेरिकामा गएर पनि त्यही कुरा राख्नुभयो। उहाँले उहाँ जहाँ जानुहुन्छ शान्ति प्रक्रिया कुरा राख्नु भएको छ। अनि काङ्ग्रेस र एमाले यो कुरा टुङ्गाउँछन्, प्रचण्ड प्रधानमन्त्री नभएर यो कुरा टुङ्गिन्छ ल भन्नु त शान्ति प्रक्रिया टुङ्गिन्छ? शान्ति प्रक्रिया नटुङ्गिएर देश कसरी अगाडि बढ्छ? सबैभन्दा अहिले जसरी पनि हाम्रो पार्टीको
शान्ति प्रक्रिया अथवा शान्ति प्रक्रियाको जिम्मा माओवादीको मात्रै हो र?
नै अरूको जिम्मा नि हो, अरूको पनि जिम्मा हो, तर अरूले पहल कदमी ल्याएनन् नि।
अनि
ओलीजी कस्तो गर्नुहुन्छ तपाईँले सुन्नुभएको छ? अस्ति त्यो एक पुरा टेलिभिजनमा बोले तपाईँ सुन्नुभयो नि 1.75 घन्टासम्म। अब त्यस्तो विचारले, उहाँको विचारले शान्ति प्रक्रिया टुङ्गाउला? देउबाजी त अहिले सिरियस नै हुनुहुन्छ। तर प्रचण्ड प्रधानमन्त्री हुनुको प्रमुख कारण त्यही हो, शान्ति प्रक्रिया टुङ्गाउने।
तपाईँहरूलाई
प्रचण्ड प्रधानमन्त्री नभएर नटुङ्गिने भयो। अर्को कुरा अहिलेका जो यो हाम्रा उपलब्धि छन्, यो उपलब्धिको रक्षा गर्नलाई पनि प्रचण्ड आफै प्रधानमन्त्री हुनुपर्ने हो।
अनि दुई दुई दशकसम्म, झन्डै दुई दुई दशक है, म लगभग अब शान्ति प्रक्रिया चाहिँ नि अलपत्र पार्ने मुख्य जिम्मेवार त माओवादी हो नि।
माओवादी कसरी हुन्छ?
कतिवटा सरकारको नेतृत्व गर्यो, कतिवटा प्रधानमन्त्री तपाईँहरूको भयो।
होइन, सरकारको नेतृत्व गरेर के भने सरकार त हामी अर्काको बैशाखीमा गरे हौँ नि त। सरकारको नेतृत्व त कहिले एमाले हुन्छ, कहिले कङ्ग्रेस हुन्छ। एमाले पनि त्यसमा चासो दिन्न, कङ्ग्रेसले पनि चासो दिन्न। मुलुक कङ्ग्रेसले चासो दिने बेला एमाले दिँदैन, एमाले चासो दिने बेला कङ्ग्रेसले दिँदैन। त्यो हामीले मात्रै गरेर टुङ्गाउने कुरा होइन नि, हामीले मात्रै टुङ्गाउनु सक्ने विषय होइन नि त्यो त। अहिले प्रधानमन्त्रीले विश्वभर जहाँ जहाँ जानुहुन्छ, उहाँ भारतमा जाँदा पनि शान्ति प्रक्रियाका कुरा गर्नुभयो, अमेरिकामा जाँदा नि त्यही कुरा गर्नुभयो, संयुक्त राष्ट्र महासङ्घ चाइनामा जाँदा नि त्यही कुरा।
अब अस्तिसम्म संविधान थियो, अब छैन अरू विषय, अनि के भन्ने त? भन्न त पऱ्यो नि त केही एजेन्डा।
नै संविधान त टुङ्गिसक्यो नि, संविधान टुङ्गिसक्यो, संविधानको कुरा त किन गर्नु पर्यो र? यो शान्ति प्रक्रिया नटुङ्गेर यो संविधान पनि ठिक तरिकाले अगाडि बढ्दैन।
संविधान त अझै कहाँ टुङ्गिया छैन।
अहिले शान्ति प्रक्रिया टुङ्गाउने अनिवार्य शर्त हो।
अनि तपाईँहरूले यो जस्तो भर्खरै चाहिँ नि आम निर्वाचन भएको छ, सरकारको एक वर्ष पनि पुरा भएको छैन, तपाईँहरू त्यही भन्दै हुनुहुन्छ, एमाले त्यही भन्दैछ, अर्को पार्टी त्यही भन्दैछ। एक किसिमले अहिलेको 3 महिनाको अभियान पनि तपाईँहरूले बोलिरहनु भएको छ, 84मा चाहिँ आफूलाई लार्जेस्ट पार्टी बनाउने अभियानका रूपमा तपाईँहरूले दाबी गर्नुहुन्छ भनिरहनु भएको छ। यो 5 वर्ष के छ तपाईँहरूलाई यहाँ यो एक अर्कासँग चाहिँ नि दोहोरी खेल्नलाई पठायो?
होइन
यो 5 वर्ष चाहिँ काम नगर्ने अनि 84मा चाहिँ हामीलाई मत देऊ मत देऊ भनेर भन्ने, 74मा मागे होइन त्यसै गरी मत।
होइन, यो देशमा सुशासन कायम गर्नु छ एक नम्बर। पहिलो एजेन्डा त मैले भनिहालेँ, यहाँ शान्ति प्रक्रियालाई टुङ्गाउने छ।
अहिले जनताको बिचमा जाने हो कि अहिले चाहिँ सरकार मार्फत जनताको बिचमा जाने हो?
नै हामी सरकार
राजनीतिक दल चाहिँ जनताको बिचमा जाने हो कि सरकार चाहिँ जनताको बिचमा जाने हो?
नै सरकार त गइरहेछ, आफ्नो तरिकाले गइरहेछ।
सरकार गइरहेछ भने त अभियसली त्यसको क्रेडिट तपाईँकै पार्टीलाई आउला त, पार्टी अध्यक्षलाई आउला त।
सरकारका कामको नै, सरकारका कामको पनि त प्रचार गर्नु पर्यो, सरकारका कामको प्रचार पनि त गर्नु पर्यो। सरकारका कामको
सरकारका काम प्रचार गर्न त मन्त्रीहरू पर्याप्त छन्, प्रवक्ता हुनुहुन्छ, तपाईँको पार्टीले अभियान 3 महिना किन चलाउनु पर्यो?
नै मन्त्रीले मात्रै गरेर हुँदैन।
त्यसो भए सरकारको अभियान भन्नुहोस्, यो सरकारको अभियान हो।
हामी सच्चिनालाई होइन होइन, यो पार्टीकै अभियान हो। हामी सच्चिनको लागि अहिले अभियानमा गएका हौँ। सारमा यही हो, माओवादी सच्चिनको लागि जनतामा नगएर सच्चिन्न, किनभने इतिहासका निर्माता भनेका जनता हुन् र ज्ञानका खानी पनि जनता हुन्। हामीले ज्ञानी त्यही जनताले बनाएका हुन्, नेपाली जनताले। हामीले जति हामी सापेक्षित रूपमा ज्ञानी भयौँ जनयुद्धको क्रममा, त्यो ज्ञानी बनाउने पनि नेपाली जनता हुन्। त्यस कारणले गर्दा हामीलाई ज्ञान चाहियो भने हामी कहाँ जानुपर्छ भने जनतामा जानुपर्छ। त्यस कारणले गर्दा हामी जनतामा, हामी जनतालाई रूपान्तरण गर्न गए होइन, हामी रूपान्तरित हुनलाई गएको। हामी रूपान्तरण भएनौँ भने यो देश बर्बाद हुन्छ।
तपाईँभन्दा तपाईँ आफू रूपान्तरण हुन भन्नुहुन्छ, जनता पहिले रूपान्तरण भइसके तपाईँहरूसँग, तपाईँहरूबाट?
नै भए त उनीहरूले हाम्रो रूपान्तरण गर्नु पऱ्यो नि त।
उनले अरू रूपान्तरण गर्छन्, अरू अरू चिजलाई छनौट गर्छन्, नयाँ चिज छनौट गरिराखेका छन् जनताले।
नै हामी त हाम्रा कमजोरी भए, हाम्रा गल्ती भए नै त्यो नयाँ चिज त्यसरी हुँदैन। त्यो त के हुन्छ भने रिस उठेर कहिलेकाहीँ के हुन्छ भने राजनीतिक पार्टी, स्थापित राजनीतिक पार्टीहरूसँग जे आशा गरेका थिए त्यो आशा नपाइसकेपछि रिस उठेर यताउता भोट पनि हाल्छन्।
एमाले काङ्ग्रेस स्थापित थियो 64मा, तपाईँहरूले पाएको मत चाहिँ त्यो त्यति बेला चाहिँ त्यो बहकाउमा पाएको थियो र?
नै हामी त विचारसहित आएको थियौँ, एउटा विचारसहित हामी यसरी हामी त संविधानको कुरा गरेका थियौँ, हामी त गणतन्त्रको कुरा गरेका थियौँ, सङ्घीयताका कुरा विषय थिए हामीसँग, धर्मनिरपेक्षता, महिला, दलित, जनजाति, मधेसी जो उत्पीडनमा छन् तिनलाई अधिकार सम्पन्न गराउने विषय थिए। हामीसँग त राजनीतिक एजेन्डा थियो नि, राजनीतिक एजेन्डासहित हामी गएका थियौँ। हाम्रा सङ्गठन पनि थिए, देशव्यापी रूपमा हाम्रो मजबुत सङ्गठन नभए पनि रोल्पा हाम्रा केही जिल्लाहरू 20-25वटा जिल्लामा त हाम्रो राम्रो सङ्गठन पनि त थियो, किनभने जनयुद्धभन्दा पहिले पनि त हामीले चुनाव जितेका थियौँ। तर अहिलेका जो नयाँ भन्ने पार्टीहरूसँग उहाँको त सङ्गठन त थिएन, न सङ्गठन छ उहाँको, न उहाँको विचार छ। विचार के हो त? त्यो विचारको लागि बहस गर्नु पऱ्यो नि। तपाईँले अब उनीहरूलाई बोलाएर के हो तिमीहरूको विचार, नेपाली जनताको सेवा गर्ने, नेपाली जनतालाई अग्रगामी तरिकाले अगाडि बढाउने विचार के हो भनेर बहस गर्नु पऱ्यो नि। हामीलाई त थाहा छैन उनीहरूको विचारको बारेमा, उनका दस्तावेजै आएका छैनन्, उनको कार्यदिशै छैन। जसो काङ्ग्रेसको कार्यदिशा छ, एमालेको छ, माओवादी सबै पार्टीका कार्यदिशा छन्, तर उहाँहरूको त कार्यदिशा छैन नि त। बिना कार्यदिशाको पार्टी कस्तो हुन्छ?
पहिला त आफ्नो पार्टी बचाउनुहोस् न, आफ्नो सङ्गठन बचाउनुहोस् न, अर्काको कार्यदिशा किन खोज्नुहुन्छ?
नै उहाँको प्रश्न गर्नुभयो नि तपाईँले। नै मैले उहाँको कार्यदिशाको कुरै गरेको थिइनँ, तपाईँले प्रश्न गरेपछि नै हाम्रो छैन, हाम्रो छैन, होइन।
आफ्नै पार्टी जोगाउन गाह्रो भइरहेको बेला, आफ्नो सङ्गठन बचाउन गाह्रो भएको बेला
हामी त धेरै पर पुग्यौँ, हामी त्यहाँबाट फर्किसक्यौँ। अस्तिको केन्द्रीय समितिको बैठकबाट हामी धेरै पर पुगेको, हामी फर्किसक्यौँ। हामी ठिक लिगमा हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ।
त्यसका केही शुभ सङ्केतहरू, त्यस्ता केही चाहिँ होइन छेक छन्द हुन्छ नि, देखिने हुन्छ नि, कहीँ देखिँदैन।
शुभ सङ्केत भनेको अहिले के हो भने होइन, हामी जनतामा होइन, हामी जनतामा जाँदा जनताले हामीलाई आलोचना पनि गरेको छ, जनताले हामीप्रति चिन्ता पनि प्रकट गरेको छ।
अनि तपाईँहरू सुध्रिया भन्ने के भने भने
तिमीहरू हाम्रो घरमा आउन छोड्यो, हिजो हाम्रो घरमा आयो, तिमीलाई हामीले स्वागत गरेकै हो, तिमीहरूलाई हामीले माया गरेकै हो, तर पछिल्लो चरण तपाईँहरू हाम्रो घरमा आउनु छोड्नुभयो भनेर जनताले हामीलाई भनेकै छ। हामीलाई रूपान्तरण गरेर हामी बिग्रियौँ, हाम्रो राम्रो मान्छे बनाउँ, हामीलाई हिजो जसरी हामीलाई नयाँ मान्छे बनाउनु भएको थियो त्यस्तै गरेर नयाँ मान्छे बनाउनुहोस् तपाईँहरूले भनेर हामीले जनतालाई भनेका छौँ।
अनि जनताले भनेका त्यस्ता ती साना कुराहरूको रिपोर्टिङ तपाईँहरूको केन्द्रसम्म पुग्छ अनि त्यसको समीक्षा हुन्छ अनि त्यो सुनवाई हुने स्थिति हुन्छ कि आज जाने यसो दिनभरि घुम्ने अनि बेलुका फर्केपछि त्यो सिद्धियो, सक्यो, अब फेरि बस उठ सङ्गत, अब यसो प्राडो गाडी यताउता होइन, व्यवसायीहरूसँगको सम्बन्ध, त्यो कुरा चाहिँ सिद्धियो।
नै हामी हिजो यो दुई महिना अगाडिसम्म प्रदीपजी यस्ता टेलिभिजनका कार्यक्रममा जाँदा तपाईँको नेतृत्व, तपाईँको पार्टीको नेतृत्वको सरकारले यदि राम्रो सुशासनको काम गरेको छ, यसको प्रचार भएन, माओवादी पार्टीले प्रचार गर्दैन भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। आज तपाईँले ठ्याक्कै अर्कोतिर प्रश्न ल्याइरहनु भएको छ। यो कारण के हो भन्नुहुन्छ भने हाम्रो पार्टी अहिले जनतामा गएको छ, हामीले तल प्रचार गरेका छौँ। अहिले तिमीहरूले किन प्रचार गर्दैनौ भनेर म टेलिभिजनमा, म हिजो होइन अस्ति पनि गएको थिएँ, म टेलिभिजनमा गइरहेको छु। अहिले यो एक महिनाको बिचमा तिमीहरूले आफ्नो गरेका कामको, सरकारले गरेका कामको प्रचार किन गर्दैनौ भनेर मलाई एकजनाले पनि सोधे छैन। तर मलाई सोध्नुहुन्थ्यो, तपाईँहरू यति राम्रो काम, सुशासनका काम भएन, जो मूलभूत रूपमा त्यो भुटानी, नक्कली भुटानी शरणार्थीको बारेमा जसोलाई बहस चलिरहेको थियो देशमा, यदि राम्रो काम गर्ने तर प्रचार गर्दैन माओवादीले भन्ने जो थियो। अहिले के छ भनेपछि सञ्चार माध्यमले नि हामीलाई प्रचार गर्दैन, तिमीहरू कसरी रूपान्तरण हुन्छौ, तिमीहरू बिग्रिया छौ भनेर तपाईँले जो प्रश्न गरिरहनु भएको छ, प्रश्न त अर्को ठाउँ पुगेको छ नि त। हामीले त यही पनि खुसी मान्नुपर्छ हामी।
जनता चाहिँ नेताहरूसँग, राजनैतिक दलहरूसँग मैले यो भनेर यो व्यवस्थाका चाहिँ विरुद्धमा त्यो जनमतलाई मैले प्रोभोक गर्न खोजिरहेको होइन, तर अहिलेका प्रमुख पार्टीहरू, प्रमुख नेताहरूसँग धेरै इरिटेट छन्, धेरै नै इरिटेट छन्।
एकदम
तपाईँको कुरा सुन्न रुचि छैन जनतालाई, त्यो त मान्नुहुन्छ नि? त्यस्तो अनुभूति भयो कि भएन कि जहाँ जहाँ आफ्ना समर्थक छन्, जहाँ जहाँ आफ्ना चाहिँ पार्टीका एउटा प्रतिबद्ध कार्यकर्ता छन् त्यही मात्रै गएर उनीहरूलाई मात्रै सुनाएर अनि फर्क्या हो?
नै नै रुचि नै होइन नि। हामी त प्रत्येकको घर जाने, हामी त माथि देउबाजीको घरमा बुढा नीलकण्ठ पनि जाने, ओलीजीको भक्तपुरको पार्टी ओली कमरेडको घरमा पनि जाने। हाम्रो यहाँ अब ठुलो नेता माधव नेपाल हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, प्रधानमन्त्री भएका झलनाथ कमरेड हुनुहुन्छ, उहाँहरूको घर पनि जाने। उहाँहरूको घर गएर पनि उहाँहरूसँग हामीले सुझाव माग्ने। अरू जनताको त कुरै छोड्नुहोस्, हामी प्रत्येकका घर जान्छौँ। हाम्रो जति गाली गरे नि हामी सहन्छौँ, हामी प्रतिवाद गर्दैनौँ।
हामीले कन्भिन्स होइन, हामी पुग्दैछौँ।
जानुहुन्न, जानु पुग्नु भएको छैन। मान्छे दैनिक विदेश गइरहेछ, दैनिक मान्छे चाहिने होइन आफ्नो चाहिने सामान्य जीविकोपार्जनका निम्ति विदेश गइरहेछ। कैयन मान्छेहरू वैदेशिक रोजगारीमा गएका परिवारहरूको बिचल्ली छ। मान्छेले चाहिँ भनेअनुसारले श्रम र ज्याला नपाएर उनीहरूले चाहिँ आत्महत्या गर्ने स्थिति छ, व्यवसायीहरूले आत्महत्या गर्ने स्थिति छ। त्यहाँ कहाँ पुग्नु भएको छ? त्यहाँ पुग्यो भए त अर्कै हुन्थ्यो परिस्थिति, अर्कै उनीहरूले चाहिँ गुनासो गर्थे होलान्।
प्रदीपजी, यो सबैभन्दा तपाईँले गम्भीर प्रश्न उठाउनु भयो, मलाई गम्भीर पनि बनाउनु भयो। हामी गम्भीर पनि छौँ। सारा युवा एयरपोर्ट हो एकदम, म किन नहेर्ने, म किन नहेर्ने, त्यो एयरपोर्टकै नजिक बस्छु म, एयरपोर्टमा म गइ पनि राख्छु।
एक दिन एयरपोर्टमा गएर हेर्नु भएको छ, सुन्नु भएको छ कुरा, उनीहरूलाई चाहिँ सोध्नु भएको छ कहाँ जाँदैछौ भनेर?
सारा युवा आज गाउँमा युवा छैनन्, हेर्नुहोस्, गाउँमा एकदम वृद्ध अभिभावक मात्रै छन्।
कसलाई भेट्न गएको त्यसो भए होइन? अभिभावक बुढापाकालाई भेट्न किन गएको?
हो तिनी मात्रै छन् कि त स्कुलमा पढ्ने विद्यार्थी मात्रै छन्। सारा युवाहरू विदेश गइसक्यो। हामी सबैभन्दा गम्भीर, हाम्रो पार्टी यो विषयमा गम्भीर छ। यो युवाहरू त जबसम्म यो देशमा पर्याप्त मात्रामा उद्योग धन्दा कल कारखानाको व्यवस्था गर्न सकिँदैन तबसम्म तिनलाई हामी रोक्न सक्दैनौँ। तिनलाई मान्छेले रोक्ने होइन, तिनलाई त कार्यक्रमले रोक्ने हो। तिनलाई मान्छे कसै कसैले के भन्छन् भने अर्कोतिरबाट कुरा यहाँ विषय उठाउने मान्छे भन्छन्, होइन नेपालमा त अहिले मात्रै हो र पहिलेदेखि भारत जान्थे मान्छे, गइरहेको थिए नि, अहिले मात्रै गएको हुन् भन्ने मान्छे पनि छन्। केही फटाहरूले यस्ता कुरा पनि गर्छन्। तर विषय त्यो होइन, विषय तपाईँले उठाएको प्रश्न सही हो। किनभने त्यो युवाहरूलाई रोजगारीको व्यवस्था राज्यले गर्नैपर्छ। जबसम्म राज्यले रोजगारीको व्यवस्था गर्न सक्दैन तबसम्म यो निराशा अगाडि बढिरहेको छ। हामीले हाम्रो पार्टीमा गम्भीरतापूर्वक छलफल गर्छौँ। अहिले हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै समक्ष उहाँ नै यो विषयमा एकदम गम्भीर हुनुहुन्छ। हामीले यो गर्न नसकेर हुँदैन। हामीले त्यसै सुशासनको कुरा ल्याएको होइन, हामी अप्ठ्यारोमा छौँ। मैले अघि भनिसकेँ
त्यसका निम्ति केही कार्यक्रम छ तपाईँहरूसँग?
नै हामी कार्यक्रम होइन नै
जनताको बिचमा जाँदाखेरि केही भन्ने कार्यक्रम छ युवाहरूलाई रोक्नका निम्ति, युवाहरूको उद्यमशीलताका निम्ति अथवा यहीँ आत्मनिर्भरताका निम्ति राजनीतिक दल पार्टी आज सच माओवादीको यो कार्यक्रम छ, सरकार यो गर्दैछ भनेर केही भन्नुभएको छ?
नै एक नम्बरमा त सुशासन कायम गर्नुपर्छ। देशमा अझ सुशासन छैन, किनभने सबै अब निराश छन्। कुनै अफिसमा गयो भने त्यो सहज तरिकाले काम हुँदैन, सामान्य काम पनि सहज तरिकाले हुँदैन भनेर हामीलाई रिपोर्ट गर्छन् जनताले। अहिले हामी उसमा जनताका घर घरमा जाँदा नै पहिलेदेखि थाहा छ, पहिलेदेखि थाहा छ र हामीले माथि रिपोर्ट पनि गरेका छौँ।
भर्खर थाहा पाउनुभयो यो कुरा? एउटा राहदानीको लागि मान्छेले कति ठाउँ र कसलाई भनसुन गर्नुपर्छ, एउटा लाइसेन्सको लागि आम मान्छेले कति चाहिँ दुःख पाउनुपर्छ, राज्यलाई राजस्व तिर्छु भन्दा लाइन बसेर उसले दलाल खोज्नुपर्छ, बिचौलिया खोज्नुपर्छ।
हामी छलफलमा हामी बहस एकदम हो, एकदम एकदम यो सबै हो, यो सरल तरिकाले हो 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 जे जे सहज तरिकाले हुने, जति जे जति हुने कामहरू छन् त्यो सहज तरिकाले जनताले सेवा पाउनुपर्छ। हामीले यो प्रधानमन्त्रीसँग पनि कुरा गरेका छौँ, हामी मन्त्रीसँग पनि, मन्त्री कहाँ अनि हामी डेलिगेसन जान्छौँ। पार्टीका बैठकहरूमा त्यो मन्त्रीहरू, हाम्रा मन्त्रीहरू त पार्टीको बैठकमा नै आउनुहुन्छ, उहाँहरूसँग हामीले छलफल गरेका छौँ। किनभने प्रमुख एजेन्डा अहिले सुशासनको एजेन्डा बनेर आएको छ। सुशासनको एजेन्डा हामीले पुरा नगरेर हामी सामाजिक न्यायमा, हामी समृद्धिमा हामी जान सक्दैनौँ प्रदीपजी। त्यस कारणले गर्दा सुशासन प्रमुख एजेन्डा हो।
त्यसका निम्ति एकीकृत रूपमा अहिले गठबन्धनमै रहेका दलहरूलाई विश्वासमा लिएर कार्यक्रम लिएर गएको भए सरकारले गरेको काम पनि पार्टीले गरेको काममा जोडिन्थ्यो त, क्रेडिट हुन्थ्यो त, आउँदो निर्वाचनमा त्यसको जनताले समीक्षा गर्थ्यो त।
नै हामी
केन्द्रमा लथालिङ्ग भइसक्यो, केन्द्रको गठबन्धन आज टुट्छ कि भोलि टुट्छ जस्तो भइसक्यो। केन्द्रको प्रमुख चाहिँ एउटा हिस्सेदार कङ्ग्रेसले प्रधानमन्त्री अराजक भइसके भनेर बोलिरह हामी सुनिरहेछौँ। कुनै पनि बेला गठबन्धन टुट्छ भनेर बाहिर चाहिँ चर्चा हुँदैछ। अनि तपाईँहरू चाहिँ
होइन प्रदीपजी, गठबन्धन टुट्दैन। त्यो कङ्ग्रेसभित्र के भन्ने भन्ने कुरा त्यो उनीहरूको गुट व्यवस्थापनको समस्या हो, यो देशको नै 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 त्यो गुट व्यवस्थापन नै।
शेरबहादुर देउवासँग ढुक्क हुनुहुन्छ, त्यसैले ढुक्क हुनुहुन्छ। शेरबहादुर देउवा बोल्नु भएको छैन, त्यसैले आनन्द छ।
शेरबहादुर देउवा अहिले संस्थापन त शेरबहादुर देउवा नै हो नि।
अहिले
हाम्रो पार्टीमा नि कसैले विरोध गरेर अहिले संस्थापन भनेको त कमरेड प्रचण्डै हो नि।
प्रचण्डले जे भन्नुहुन्छ त्यही हुन्छ भनेर बस्ने।
होइन होइन नै नै प्रचण्डले नै नै यसको अध्यक्ष त प्रचण्ड हुनुहुन्छ नि, व्यक्ति होइन।
पार्टी त कहाँ विधि र पद्धतिमा छन्, व्यक्तिमा छन्।
प्रचण्ड भनेको संस्था हो, के को व्यक्ति हो र? हामीले संस्थाकै रूपमा बनाएको न उहाँलाई। त्यो नेतृत्व भनेको व्यक्ति मात्रै हुँदैन क्या, त्यो संस्था हुन्छ क्या, संस्था हुन्छ। कसैले अब पार्टीभित्रका गुट व्यवस्थापन नभएर बाहिर कोही बोल्यो भने हामीले त्यसमा धेरै चिन्ता गर्नुपर्छ भन्ने लाग्दैन।
तपाईँहरूले दुईटा कुरा चाहिँ
त्यो त्यही पार्टीले आफ्नो गुट व्यवस्थापन गर्नुपर्छ।
भनिरहनु भएको हुन्छ, त्यो सुनिन्छ बाहिर। बाहिर के सुनिन्छ भने हामीले 32 सिटको चाहिँ पार्टी सरकारको नेतृत्व गरिरहेछौँ, हामीले फुल फ्लेज काम गर्न सकिरहेको छैनौँ, हाम्रो बाध्यता छ भन्नुहुन्छ है।
त्यो पनि हामीले भन्नु हुँदैन भन्ने लाग्छ।
भन्नु हुँदैन, तर भनिरहनु भएको छ।
भन्नु हुँदैन।
काम किन गर्न सकेन यो सरकारले, सरकारको डेलिभरी किन देखिएन भन्दा अब प्रचण्ड 32 सिटको त प्रधानमन्त्री अथवा 32 सिटको पार्टीले त प्रधानमन्त्रीको नेतृत्व गरिरहनु भएको छ, उहाँका आफ्ना बाध्यताहरू छन् भनेर गठबन्धन दलले प्रेसर क्रिएट गरेको गठबन्धन दलभित्रको एउटा सीमालाई तपाईँहरू देखाइरहनु भएको छ।
भन्नु हुँदैन, किनभने होइन होइन
अर्कोतिर भनिरहनु भएको छ, देख्नु पनि प्रचण्डको औचित्य र माओवादीको औचित्य कहाँनिर पुष्टि हुन्छ? आज संसदमा 32 सिटको चाहिँ व्यक्ति पनि प्रधानमन्त्री हुनु परेको छ, यो चाहिँ औचित्य पुष्टि गर्ने प्रयास गर्नुहुन्छ।
यस्तो हो प्रदीपजी, योजना भएन भने दुई तिहाईको नजिकको सरकार भएर पनि हुँदैन।
यस्तो
ओली कमरेडको सरकार करिब 2/3 थियो, तर केही भएन। देउबाजी पनि धेरैचोटि प्रधानमन्त्री हुनुभयो, सबैलाई हामीलाई थाहा छ। तर प्रचण्डले आफू प्रधानमन्त्री भइसकेपछि मैले यो प्रधानमन्त्री कालमा म केही न केही नयाँ काम गर्छु। म पहिलोचोटि प्रधानमन्त्री हुँदा एउटा अनुभव लिँदा लिँदै त्यो सिद्धियो।
9 महिनामै गयो।
दोस्रोचोटि चुनाव गर्ने भयो, त्यसमा ऊ गरेको, तर मेरो सरकार हुँदा भ्रष्टाचार देखिएन। तर तेस्रोचोटि म नयाँ चिज गर्छु भनेर उहाँले भन्नुभएको हो र अहिले नयाँ चिज उहाँले गर्न खोज्नु भएको हो। म तपाईँलाई उदाहरण दिउँ, जो भुटानी प्रकरण छ, नक्कली भुटानी प्रकरण छ, त्यो सामान्य विषय थिएन प्रदीपजी। त्यसलाई ल्यान्डिङ गर्न त्यो सजिलो थिएन, त्यो पहिल्यैदेखि जगडिएर आएको विषय थियो। त्यो त कमरेड त्यसो हतकडी लगाएर त्यो मुद्दा अदालतमा पुर्याउने काम त प्रचण्डकै नेतृत्वको सरकारले गर्यो नि त। त्यो सुशासनको काम हो कि होइन ल भन्नुहोस् त। जस्तो उदाहरणको लागि भनौँ, प्रधानमन्त्री भएका मान्छेहरू, सुन्नुहोस् प्रदीपजी, मलाई यसमा मलाई
सत्ता गठबन्धनको मुख्य दलको पूर्व गृहमन्त्रीलाई हामीले हत्कडी लगायौँ, त्यस कारणले यो चाहिँ सरकारले अथवा प्रधानमन्त्रीले चाहिँ नि गजब काम गर्नुभएको छ तपाईँहरूले एकातिर भन्नुहुन्छ। अर्कोतिर चाहिँ त्यत्रो सुनकाण्डमा मुछिएका आफ्ना पार्टीका नेताहरूलाई उन्मुक्ति दिने, जबकि अनुसन्धानको सुई त्यतातिर तेर्सिसक्दा पनि सिआइबीको चाहिँ नि अनुसन्धानले त्यो रिपोर्ट देखाउँदै गर्दा पनि आफ्ना मान्छेहरू कोही पनि नपर्ने, अनि बालुवाटार काण्डमा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने गरीको वातावरण बनाउने प्रश्न यताबाट पनि त गरौँ नि हामी।
मलाई एकदम म ठिक छ, म जवाब दिन्छु, एकदम म आनन्दले जवाब दिन्छु। यो कङ्ग्रेस एमाले जब आफ्ना मान्छेहरू, मूलभूत रूपमा एमाले जब आफ्ना मान्छेहरूलाई मुद्दा लाग्छ, उनीहरूले जुलुस निकाल्ने, एकदम डेलिगेसन जाने, यो तपाईँ हामी सबै नेपाली जनताले देखेको कुरा भइहाल्यो। तर हाम्रा कमरेडहरू, हाम्रा साथीहरू कसैले मुद्दा लाग्दा हामी डेलिगेसन गएको छैनौँ, माओवादीले कहीँ जुलुस निकालेको छैन। माओवादीले के भन्छ भने कसैले केही गल्ती गर्छ भने जसले तपाईँले जे कर्म गर्नुहुन्छ त्यसको फल तपाईँले भोग्ने हो, मैले जे कर्म गर्छु त्यसको फल मैले भोग्ने हो। हामीले राम्रो कर्म गर्नुपर्छ, राम्रो कर्म गरेपछि राम्रो फल भोग्ने, नराम्रो कर्म गरेपछि नराम्रो फल भोग्ने हो। हामीले नराम्रो कर्म गरेका छौँ भने नराम्रो फल भोग्नुपर्छ भनेर त माओवादीका नेता कार्यकर्ताले भनिरहेछन् नि त। त्यो त
त्यो त भन्ने कुरा भयो, फल भोग्ने गरी फल भोग्ने फल किन नभोगाएको त, किन न जस्तो एमालेका नेता एमालेका नेता भनेर भनिन्छ, तर एमाले भन्दा बढी पूर्व माओवादी हो उहाँ।
भन्ने कुरा होइन। होइन, अहिले भन्दा यत्रो विषय उठिसकेपछि हाम्रो मोहरा कि
टोपबहादुर रायमाझीको कुरा गर्नुभयो होला तपाईँले, होइन?
नै अहिले त पूर्व माओवादी, अहिले त
पूर्व माओवादी चाहिँ नि नेता हो उहाँ।
होइन, पूर्व माओवादी होइन प्रदीपजी, उहाँ होइन प्रदीपजी, मान्छे
तपाईँहरूको उत्पादन के रहेछ त देखिहाल्यो नि, माओवादीले कस्ता नेताहरू उत्पादन गरेर रहेछ देखिहालेन। एमालेमा गएपछि पूर्व माओवादी टोपबहादुर रायमाझीभित्र, एमाले माओवादीमै रहेका कृष्णबहादुर महरा लगायतका सुनकाण्डमा मुछिएका मान्छेहरू आनन्दले चाहिँ सरकारको सुविधा भोग गरेर बाहिर बस्नु भएको छ।
होइन, त्यो होइन प्रदीपजी, त्यो होइन प्रदीपजी, हिजोको राम्रो मान्छे आज नराम्रो हुनसक्छ। त्यो एमालेको र माओवादीको कुरा होइन। हिजोको राम्रो मान्छे आज नराम्रो हुनसक्छ, हिजोको नराम्रो मान्छे आज राम्रो हुनसक्छ। हामीले हेर्ने वर्तमान हो। विगतमा कसैले असाध्यै महत्त्वपूर्ण भूमिका निभायो, वर्तमानमा उसले गलत गरिरहेछ भने चाहिँ त्यो मान्छे पनि राम्रो। तपाईँले उसको टोपबहादुरको कुरा गर्नुभयो, माओवादी हुँदा भए राम्रो, एमालेमा गए नराम्रो, त्यो होइन नि त। तर त्यो उहाँले जो गर्नुभएको थियो
माओवादीमै भइरहेको भए टोपबहादुर रायमाझीलाई तपाईँहरूले सेभ गर्नुहुन्थ्यो, एमालेमा कृष्णबहादुर महरा गएको भए अहिलेसम्म थुनिसकेका हुनुहुन्थ्यो।
माओवादी होइन, माओवादीमा भइरह भए होइन, माओवादीमा भइराखेको भए टोपबहादुरजी त्यो जालोमा हुनुहुन्न थियो भन्ने लाग्छ मलाई।
भएको त्यही हो कुरा।
किनभने त्यो जालोमा माओवादीका अरू किन परेको छैनन् त? टोपबहादुरजी माओवादीमा भइराख्नुहुन्थ्यो भने त्यो जालोमा उहाँ पर्नुहुन्थेन, उहाँ त्यो जालोमा फस्नुभयो।
पर्नुहुन्थेन, तपाईँहरूले पार्नुहुन्न थियो होइन।
होइन, पार्ने कुरा होइन, त्यो उहाँ आफै पर्नुभयो नि है।
टोपबहादुर चाहिँ हुनुहुन्थ्यो, टोपबहादुर रायमाझी हुनुहुन्थ्यो, तर टोपबहादुर रायमाझी भुटानी शरणकानी कार्यक्रममा पर्नुहुन्न थियो।
तर एमालेको अर्को नेता, एमालेकै नेता पर्ने भन्दा अरू नेता पनि पर्दा हुने त। एमालेमा 101 नेता छैनन्। एमालेको नेता भनेर टोपबहादुरजी परे हो र त्यो, बालकृष्ण खाँडजी काङ्ग्रेसको नेता भनेर परेको हो र त्यो। त्यो त उहाँहरू देखियो नि, त्यो विषयमा अगाडि बढेको त देखियो नि त, अदालतले देख्यो, त्यो पुलिसले देख्यो।
अरूले पनि देख्छ भने गरोस्, हामीले त रोकेका छैन नि। माओवादीले यो गर्यो ऊ गर्यो भन्ने भन्दा पनि उहाँहरूले आफै भन्नुभयो नि, केन्द्रीय समितिको बैठकमै भन्नुभयो हाम्रा नेताहरूले, हाम्रा कहीँ कमजोरी छन् भने सरकारले तुरुन्तै छानबिन गरोस्, सरकारले मात्र होइन गर्ने इच्छा छ भने पार्टीले पनि गरोस् भन्नुभयो उहाँहरूले।
हो नि सर, माओवादीको आधार स्तम्भ उद्गम होइन, माओवादीको धेरै नै ठुलो प्रभाव रहेको र माओवादी जहाँबाट फैलियो त्यसको चाहिँ नि त्यो जिल्लाको त्यो क्षेत्रको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ भनेको राजनीति रूपमा मैले यहाँ चुनावको कुरा परिणामको कुरा गरेको छैन।
ठिक छ नि, ठिक छ, ठीक छ।
विद्यार्थी कालदेखि तपाईँ सङ्गठित हुँदै होइन, शिक्षक जीविसको सभापति भएको मान्छे, जेलनेल पनि पर्नुभयो।
हो, शिक्षक पनि भएँ एकदम।
रोल्पाली जनतालाई त कमसेकम इमान्दारीपूर्वक भन्नुपर्छ सर, जिम्मेवारी तपाईँको काठमाडौँ होला, रोल्पाली जनताले मानेका छैनन् क्या तपाईँका कुरा, पत्याउँदैनन् क्या, यो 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 भाषा यो कुराले पत्याउँदैनन् सर।
नै पत्याउँदैन। म रोल्पा गइरहेको छु। म प्रत्येक 3 महिनामा एक वर्षमा 3-4 वटा कार्यक्रममा, मुख्य मुख्य कार्यक्रममा म रोल्पा गइरहेको छु। अस्ति पनि म वैशाख महिना गएको हुँ, अब त फेरि तुरुन्तै म जाँदैछु। म रोल्पाका कार्यकर्ता, रोल्पाका जनतासँग म जोडिरहेको छु। स्थानीय चुनावमा म 40 दिनसम्म रोल्पा थिएँ। म गाउँ गाउँमा म हिँडेँ, घुमेँ, सभाहरूमा भेट भयो, जनताका घरमै बसेर खाइयो, तिनी उहाँहरूकै घरमा हिजो हामी जहाँ बसेका थियौँ त्यो होइन। रोल्पाली जनताले मैले भनेको कुरा यो जो म भनिरहेको छु, म यो कुनै चपाएर भने होइन। चपाएर भनेको भए त हामी माओवादी सध्य छौँ, हामी जस्तो को छ माओवादी जस्तो, हामीले 64 सालमा भन्थ्यौँ नि, हामी माओवादी जस्तो को छ, काङ्ग्रेस एमाले छन् हामी जस्ता भनेर हामी भन्थ्यौँ नि। तर अहिले हामी त्यो भनेका छैनौँ। अहिले हामी वैचारिक रूपमा काङ्ग्रेस एमाले भन्दा हामी एकदम क्रान्तिकारी छौँ, हामी श्रमजीवी सर्वहारा वर्गको पक्षमै हाम्रो राजनीति छ। तर त्यो लागू गर्नेमा हाम्रो समस्या भयो है। किन लागू गर्नेमा समस्या भने हाम्रो आचरण राम्रो भएन, आचरण क्रान्तिकारीको जस्तो भएन, हामी बिग्रियो भनेर त मैले भनिरहेको छु नि। यो कुरा के टेलिभिजनमा भन्ने कुरा थियो र?
यो 64 to 84
अनि यो कुरा जनताले राम्रो मान्दैनन्, यो कुरा जनताले सही मान्दैनन्। तपाईँले भन्नुभयो कि पत्याउनन्, यो कुरा जनताले पत्याउँछ कि पत्याउँदैन? जनताले झगु सुवेदीले यो कुरा सही गर्यो भनिरहेछ।
होइन, झक्कु सुवेदी त एउटा इन्डिभिजुअल मात्रै होइन नि, होइन, व्यक्तिगत रूपमा तपाईँ होइन दुई कोठा म अहिले पनि बसिरहेको छु भनेर भनिरहनु भएको छ।
मैले बुझेँ, मैले अहिले तपाईँले यहाँ म एकदम हो, म त त्यो कसैले चेक गर्न सक्छ?
तपाईँको जीवनशैली तपाईँका प्रति मान्छे कन्भिन्स हुने र आन्दोलन पार्टीप्रति कन्भिन्स हुने कुरा त फरक हुन्छ।
नै हामी सबै त्यस्तै गर्दैछौँ।
64 फेरि हँसाउनु भयो।
भर्खर होइन, भर्खर होइन होइन हरोली होइन, 4 महिनासम्म म पनि फ्ल्याटमा बस्थेँ। 4 महिना अगाडि, 3-4 महिना अगाडिसम्म केन्द्रीय समितिको म 3 महिना भयो, तर म अब बसिरहेको छु।
कति दिन बस्नु दुई कोठामा? अरू नेताहरू अरू नेताहरू अरू नेताहरूको
अरू नि बस्लान् नि, अरू नि रूपान्तरण हुने भने त अरू नि बस्लान् नि।
काठमाडौँमा
जस्तो प्रचण्डलाई दुईवटा कोठामा बस्नुहोस् भन्ने कुरा हुँदैन, उहाँको मान्छे आउँछ धेरै मेरो बाहिर हो, एकदम एकदम सामान्य भएर बस्नुपर्छ भन्ने हो।
एउटा सामान्य घरमा सर्न सकिन्छ नि त।
तपाईँले भनेकै कुरा ठिक हो। सबै हामी सामान्य भएर बस्नु, हामी जनताका मान्छे भएको हुनाले हामी साधारण भएर जनता जस्तै भएर बस्नुपर्छ भन्ने हो।
माओवादी नेताका सबैका घर छन् काठमाडौँमा, आलिसान घर छन्, काठमाडौँमा छन्, ललितपुरमा छन्, भक्तपुरमा छन्।
कहाँ छन्? छैन, खै मलाई थाहा छैन। ल कसो कसो माओवादी नेताको घर छ भन्नुहोस् त। पछि आएर गाउँबाट आएको नेताको यहाँ घर मैले देखाएको छैन। मैले देखा भए म भन्ने थिएँ। हाम्रा नेता भनेका
घर तपाईँहरूकै छन्, विद्यालय तपाईँहरूकै छन्, कलेज तपाईँहरूकै छन्, अस्पताल तपाईँहरूकै छन्, के के चाहिँ हुन?
नै छैन, माओवादीको छैन। कसैले त्यो अस्पताल खोल्छ भने त्यो माओवादी होइन, त्यो प्राइभेट अस्पताल खोल्ने त्यो खाओवादी हो। माओवादीको सच्चा क्रान्तिकारी माओवादीले अस्पताल खोल्दैन, सच्चा क्रान्तिकारीले स्कुल खोल्दैन, त्यो सरकारी स्कुल खोल्छ। माओवादीले खोल्ने भनेको सरकारी स्कुल हो, सरकारी अस्पताल हो। व्यक्तिगत अस्पताल खोल्छन् भने तिनी के माओवादी? तिनीहरू खाओवादी भए, तिनीहरू कसरी माओवादी हुन्छ?
खाओवादीले त सिद्ध्यायो नि त माओवादी।
सरकारी स्कुल खोल्ने, प्राइभेट स्कुल खोल्ने
माओवादी रहेको माओवादी माओवादी नै रहन्थ्यो भने यस्तो गफ गर्नै पर्दैन थियो नि।
नै। हामी माओवादी माओवादी नै, हामी माओवादी माओवादी नै बनाउँछौँ।
माओवादी खाओवादी भइदिइसक्यो।
त्यही खाओवादी भयो भनेर माओवादी बनाउन खोजेको क्या, अभियान पनि त्यसैले गर्न खोजेको।
अन्त्यमा सर, जस्तो 64 to 84 चाहिँ त्यो टाइम फ्रेममा हेर्दाखेरि अब माओवादी 84मा चाहिँ रोल्पा रुकुम चाहिँ बचाउँछ नि,
हामीले देशै बचाउँछौँ हामी।
होइन होइन, रोल्पा र रुकुम चाहिँ बचाउनुहुन्छ नि तपाईँहरूले।
नै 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 हामी देशै बचाउँछौँ भने नि मैले देशै बचाउँछौँ। हामी काठमाडौँमा चुनाव जित्छौँ। ल 84 सालको चुनावमा म उठेँ भने म काठमाडौँबाट चुनाव जित्छु। ल म तपाईँको अगाडि भने
त्यो त फेरि यो अभियानमै बोले जस्तो कुरा भयो।
मेरो स्वास्थ्य त्यति राम्रो छैन। मेरो स्वास्थ्य राम्रो भयो भने मैले 64 सालमा काठमाडौँबाट चुनाव जितेको, त्यसलाई चुनाव जित्ने कुनै सम्भावना नहुँदा नहुँदै हामी चुनावमा गएका थियौँ।
गठबन्धन गरेर प्रचण्डले आफ्नो आफ्नो ठाउँ त सुरक्षित देख्नु भएन, गोर्खा जानुभयो, अब यति त नभनिदिनुहोस् न।
हामी त्यस्तै गरेर नै होइन नि, मैले हिजोका कुरा त मैले भनिसकेँ नि, हिजो त हाम्रा कमजोरी रह्यो भनेर, तर अब हामी कमजोरी गर्दैनौँ।
यसो पनि होला, माओवादी 84सम्म नरहन पनि सक्छ।
नै माओवादी त कहिल्यै हराउँदैन। किनभने किन हराउँदैन भने यसले त ठुलो विरासत कायम गरेर आएको छ नि त। हामीलाई हराउन दिन्न क्या, मलाई ब्याग हुन दिन्न क्या, मलाई ब्याग हुन दिन्न भने अर्कोलाई पनि त दिन्न हाम्रो पार्टीको नेतालाई। हामी माओवादी, हामी जम्मै चिज छोडेर आयो कि नै हिजो?
75मै हराइसक्नु भएको थियो तपाईँहरू, अब के 84सम्म भन्नु हो?
नै हामी अहिले पनि छौँ क्या, हामी अहिले पनि छौँ हामी।
75मै हरा हो नि त। नामको त ब्यानर राखेर यसो पार्टी कार्यालय अरूले पनि राखिरहेको छ नि, नेकपा माओवादी क्रान्तिकारी राखेको छ कसैले, कसैले नेकपा माओवादी पुनर्गठन अभियान भने होला कसैले, कति छ कति छ, 8-9वटा कतिवटा छ क्या तपाईँहरूको घटक?
नै तरी छौँ र त हेर्नुहोस् हिजोको विरासत प्रदीपजी, होइन प्रदीपजी, अब काङ्ग्रेस एमाले हामीलाई गाली गर्छन्, हामीलाई के भन्थ्यो अरे भने म तपाईँलाई एउटा बाहिर सार्वजनिक कार्यक्रममा भन्छु, मान्छे हाँस्लान् पनि यो कुरा गर्दा। काङ्ग्रेसका यहाँ नेताहरूले के भन्थे अरे भने तपाईँहरूले अलिक सङ्गठन गर्नु पऱ्यो क्या, पोहोर सालतिर अलिक सङ्गठन गर्नु पऱ्यो, माओवादीले सङ्गठन गर्नु भएन भनेर भन्थे अरे। त्यो किन भने माओवादीको अलिअलि सङ्गठन भयो भने एमाले कमजोर हुन्छ, एमाले कमजोर भयो भने आफूले चुनाव जित्नको लागि काङ्ग्रेसले त्यो भनेको। अब देख्नु होला, अब एक महिनापछि काङ्ग्रेस एमाले हाम्रो राजनीति रूपमा एकदम आक्रमण गर्छन्, यहीँ काठमाडौँमै गर्छन् राजनीति रूपमा। किन गर्छन् अब माओवादीको हाम्रो विरोध गर्दैन थियो बाहिर काङ्ग्रेसले, अब काङ्ग्रेसले पनि गर्छ एमाले पनि गर्छ यहीँ काठमाडौँ उपत्यकाभित्र। अब मूल रूपमा पार्टीमा त होल पार्टीमा त अब ओलीजीले गरे गरे हुनुहुन्छ, त्यो कुरो बेग्लै हो। अब काठमाडौँमा यहाँ टोल टोलमा गाउँ गाउँमा पनि काङ्ग्रेस एमाले अब हाम्रो विरुद्ध कार्यक्रम राख्छ। हामी हिजो कमजोर थियौँ र जब हामी अगाडि बढाएर देख्छन् नि उनले हामीलाई अब राजनीतिक रूपमा एट्याक गरिहाल्छन्। अहिले उनीहरू अब माओवादी सलबनाउन लादेखेर काङ्ग्रेस एमाले आत्तिएका छन्, पिर मानेका छन्।
हस्, शुभकामना तपाईँलाई यो अभियानका लागि र तपाईँको पार्टीका लागि पनि।
एकदम धन्यवाद तपाईँलाई पनि यो हाम्रो विचारहरू प्रश्न पार्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।